हजुर? के भने दिदी त्यतिकै हावातालमा?
हामी कुरा गरेर हिँडिरहेको, तँलाई के भनेको छ र? आमा छोरा कुरा गर्दै हिँडिरहेको छ, उसलाई।
अनि तैँले चाहिँ किन भने त अनि यतिकै हावातालमा अनि?
तँलाई कसले बोलाएको छ भने?
अनि किन बोलिरहेको त अनि?
कुरा गर्दै हिँडेर बसिरहेको।
सिधै तँ चाहिँ कसलाई भने त अनि? अनि तँ चाहिँ कसलाई भने त अनि? त्यो फेस हेर्नु, त्यसको फेस हेर्नु न, त्यसको फेस हेर्नु न, त्यसको फेस। गाली दिइरहेको थियो भने मलाई यार। हावा ताल्नु त्यत्तिकै ला, यसको मुख हेर्नु त। सिधै सिधै चाक बनाइरह, हेर्नु न, चाक बनाइरह, चाक देखाइरह। हेर्नु न, यस्तो डाइरेक्टली मुख छाडेर गइरह। अब उसलाई पड्काउन नि मिलेन। को हो फेरि यो? पड्काउन नि मिलेन, के गर्न नि मिलेन फेरि। ला, है, त्यो मान्छे त। के छ केटा हालखबर है? What's up everyone, welcome back to my new vlog video. के छ हालखबर फ्रेसमा? गुड मर्निङ, के छ हालखबर फ्यामहरू? आशा गर्छु तपाईँहरू राम्रो हुनुहुन्छ। नयाँ डाइलगमा नयाँ साथै। अनि यो नेचर हेर्दाखेरि तपाईँहरूलाई अब बर्खा लाग्यो भन्ने जस्तो भयो होला, यहाँ टक्क धानहरू रोपेको त्यस्तो हेर्दाखेरि। यो मायाचल ठाउँमा यति धेरै डुलेको छु, लगभग 7-8 चोटि म यो ठाउँमा भिडियो नै बनाएको छु। अरू ठाउँ, अरू बेला त कति घुमेँ कति क्या। हेर्नु न। आहा। तर एउटा ठाउँमा मलाई भिडियो क्रिएट गर्न चाहिँ मन लाग्दैन क्या, झन् यस्तै यस्तै आउँछ है, यही ठाउँमै घुम्नु पर्ने कि मलाई फेरि। अरू ठाउँै छैन भने कहाँ जाऊँ त के म? मलाई डेली भ्लग बनाउनु छ र म धेरै ठाउँहरू घुम्नु छ, यही हो ठाउँमा घुम्नु भने अन्त त टाइम लाग्छ कि बाइक हुनु पऱ्यो सर जानलाई, त्यो पनि छैन बे। अनि त्यही भएर हामी यत्तिकै हिँडिरहेको छौँ। अनि यार के लाग्छ, लाइफमा के बनेला जस्तो त लागेन मलाई, किनभने सबै डाँडेहरू मात्रै छ। तिमीहरू नरिसाउ ल, तर तिम्रो डाँडे त लास्ट डाँडे हो क्या। तिम्रो अहिले यो भिडियोमा झुक्किएर हेरे मात्रै, नत्र तिम्रो लास्ट डाँडे हो। अनि तिमीहरूले कति सपोर्टै गर्दैन क्या। अरूलाई हेर न यार, कस्तो माया गर्दैन, आफ्नो रिलेसन, आफ्नो आफन्तीहरूसँग रिलेसन कस्तो बवाल हुन्छ क्या। अनि आफूसँग त यार केही रिलेसन नै गतिलो छैन कोही केटाहरूसँग पनि। कसैले पनि भिडियो हेर्दैन। अब मेरो उद्देश्य भनेपछि अब भ्लगर बन्ने हो है, आफ्नो अब क्रिएटिभिटी देखाउने हो अरूलाई। अब कसले हेर्नेलाई रेडी छैनन् भने कसले हेर्छ त के? तर ठिकै छ, केही छैन, कहिले भन्दा झुक्किएर भयो भने अब भाइरल भइदिएछ भने, कहिले भन्दा हामी केही भइहालेछ भने त्यो बेला फेरि मैले बिर्सिँदैन यो कुराहरूमा, को कोले साथ दिएछ, को कोले सपोर्ट दिएछ भनेर। त्यति बेला हामीले बिर्सिँदैनौँ है। सबैले अहिलेबाट नै हामीले बुझिरहेको छौँ को मान्छे कस्तो छ भनेर, भन्नु त केही पनि हुँदैन। तर आफ्नो रियालिटी के छ मैले खास भिडियोहरूमा चाहिँ देखाइरहेको हुन्छु कि। अब मैले यस्तो है, अब कसलाई इम्प्रेस पनि पार्न सक्दिनँ है, इम्प्रेस पनि पार्दैन साला, कसैको लागि इम्प्रेस गर्नको लागि जन्मे नि होइन म। अनि अहिले बिहान लगभग 8 बज्यो है, 9 बज्यो, 8 होइन 9 बजिसक्यो। यस्तो भोक लागिरहेको नि मलाई त पेट अमठेर। अनि फेरि अब चिया खान जाऊँ भन्यो भने अब खाना खाने पनि हुन लागिसकेको कि। त्यो अर्को झारेलाई खाना खान पाउनु लाग्छु मैले। झारे नै हो त्यो, कहिले डुल्ने केही थाहा पाउँदैन, सुतेको सुतेको छ, कुम्भकर्ण सुत्यासरी के भने आफूले डुल्ने घुम्ने खुल्दुली खुल्दुली लगाएर आउँछ। हजुर? के भने दिदी त्यतिकै हावातालमा?
हामी कुरा गरेर हिँडिरहेको, तँलाई के भनेको छ र? आमा छोरा कुरा गर्दै हिँडिरहेको छ, उसलाई।
अनि तैँले चाहिँ किन भने त अनि यतिकै हावातालमा अनि?
तँलाई कसले बोलाएको छ भने?
अनि किन बोलिरहेको त अनि?
कुरा गर्दै हिँडेर बसिरहेको।
सिधै तँ चाहिँ कसलाई भने त अनि? अनि तँ चाहिँ कसलाई भने त अनि? अहिले धेरै लाग्न गर है फेरि। कस्तो साइको रहेछ बे यो मान्छे त। त्यो फेस हेर्नु, त्यसको फेस हेर्नु न, त्यसको फेस हेर्नु न, त्यसको फेस। गाली दिइरहेको थियो भने मलाई यार। हावा ताल्नु त्यत्तिकै ला, यसको मुख हेर्नु त। सिधै त चाक बनाइरह, हेर्नु न, चाक बनाइरह, चाक देखाइरह। अब के भन्छ तिमीहरू यसलाई? न। सिधै हो रे, कसम भने छोरा मान्छे भएको भए यस्तो दिन्थेँ नि मैले, गाला साला फुटाइदिन्थेँ कि मैले। मादरचोद नि। हावातालमा त्यत्तिकै गाली गरिरह्यो भने यार। कसम हो रे अझ। सिधै भाइरल गरिदिने यसलाई त होइन, अनि त्यस पछाडि पछिको कुरा पछि हुन्छन्। यस्तो मुख छाड्यो भने त्यत्तिकै हावातालमा। म फेरि यस्तो तरिकाले हिँडिरहेको छु कि यो मलाई हावातालमा यत्तिकै हिँडेँ, यस्तो झन् म जो मन पर्दैन झन् त्यही कुराहरू लगाएर हिँड्नु परिरहेको कि मलाई।
यो मान्छे त यार साइको रहेछ बे है। त्यसले डाइरेक्ट ठाडै मुख छाडेर क्या, हेर्नु न त अहिले त्यो भोइस सुन्नुभयो कि भएन है, सिधै प्याचै मुख छाड्दै क्या। अनि मैले के भयो दिदी किन यस्तो भन्यो भने पछि अझ वा आफ्नो बाटो गरेर कस्तो साइको भने यार। अब यसलाई पड्काउन पनि मिलेन, यस्तो हेर्न यस्तो डाइरेक्टली मुख छाडेर गइरह, अब उसलाई पड्काउन नि मिलेन। को हो फेरि यो, पड्काउन नि मिलेन, के गर्नु नि मिलेन फेरि। ला के मान्छे त। अनि यस्तो साइको हानिदिएर है, सिधै मुख छाडेर साइको बनाइदियो मलाई त। अब के गरौँ के गरौँ बे, अब ल के, अब के गर्ने लु भन्नु त। बाटोमा हिँड्दा हिँड्दै फकटको गाली खायो, बिहान बिहान मुख छाडी माग्यो। तिमी पनि आइमाईको हात। थेत गर्न यार। मैले यहाँ भिडियो बनाएर चाहिँ यिनी मादरचोदहरू चाहिँ आएर मेरो भिडियो अगाडि आएर नराम्रो कुराहरू भन्ने, नराम्रो हरकतहरू गर्छ यिनीहरू। अनि यिनीहरू भाइरल भइसकेपछि मेरो फेस किन देखायो, मेरो चरित्र हत्या भयो, यहाँ अन्थान भयो, यो भिडियो डिलिट गर्नु पऱ्यो अरे। मान्छेले कत्रो दुःख गरेर भिडियो बनाएर आउँछ, बिचमा आएर यिनीहरू काम बिगारिदिने। अनि अपलोड भइसक्दा चाहिँ यिनीहरूको भिडियो भाइरल भयो, चरित्र हत्या भयो, डिलिट गर्नु पऱ्यो, पुलिसले पनि डिलिट गर्नु पऱ्यो, समाजले पनि डिलिट गर्नु पऱ्यो, अरूको चरित्र हत्या भयो। ए क्यामेरा अगाडि आएर किन यस्तो नराम्रो गर्ने, अनि भ्लगरलाई किन चान्चुन ठानिरह भने तिमीहरूले? मैले नबुझेको कुरा। हामी त एउटा पत्रकार जस्तै हो नि त। अनि हाम्रो यो कुनै क्लिपहरू भाइरल गरिसक्ने पत्रकारभन्दा बेसी भयो नि त। अनि थाहा छ त्यसो भ्लगर आयो, यो भ्लगरबाट चाहिँ अब हामीले यसको क्यामेरा अगाडि चाहिँ नराम्रो हरकत गर्दा चाहिँ भाइरल हुन्छ, पछि गाह्रो हुन्छ, हामीलाई नै गाह्रो हुन्छ भनेर बुझ्नु पऱ्यो उनीहरूले पनि। क्यामेरा अगाडि आएर चाहिँ जे पायो त्यही गर्छ, अनि पछि भाइरल भइसकेपछि यिनको भिडियो डिलिट गरेर यिनीहरूको चक्करमा आफ्नो पुरै कन्टेन्ट नै डिलिट गर्नुपर्छ। अनि भिडियो डिलिट हान्यो, अब त्यो डाउनफल त्यत्तिकै हुन्छ फेरि। अनि आफूले भने जस्तो के हुँदैन, त्यत्रो दुःख गरेर लास्टमा। अनि अब यो केटीले, यो आइमाईले चाहिँ डाइरेक्ट आएर मलाई सिधै मुख छाडा, यसले मुख छाडा मिल्यो। मैले यसलाई गाली गरेपछि समाजले मलाई गाली गर्छ, किन गाली गरेर यसलाई भनेर सिधै। अब उसले गाली गर्यो भने तिमीले गाली गर्यो भने यस्तो हुन्छ क्या। बिहान बिहान झ्यापमा आएको थियो क्या यो सुड्डी पनि, सला कस्तो साइको बनाइदिएर भनेर सिधै मुख छाडिदिन्छ बे। अब के भन्नु त अरे यस्ता मान्छेहरूलाई, गाली पनि दिन मिल्दैन मैले। हेर्न उसले त्यस्तो बाटोमा हिँड्लामा नर्मल हिँड्दा हिँड्दै यस्तो मुख छाडिदियो, कसम भने यार, जुन लाइफमा फर्स्ट टाइम यस्तो भएको, सिधै मुख छाडिदिरह। अब यो केस कुरो अगाडि बढ्न, मलाई गाली गरेर ठिक छ, यतिमै सीमित भयो। अब मैले उसलाई गाली गरेपछि फेरि ओहो यहाँ त हल्ला गल्ला फेरि है, फल्नाले आइमाईले यस्तो भन्यो त्यस्तो भन्यो यताउता, म यस्तो चड्कन लगाइदिउँ भनेको थिएँ गाला फुट्ने गरी। अब हान्न पनि मिलेन अब फेरि त्यस्तो मुख छाड्नलाई। अब पड्काइस त हामी जेलमा जानुपर्छ त्यत्तिकै, आइमाईमाथि किन हातपात गरिस्, दुर्व्यवहार भयो, केस सिधै। चुप लाएर हिँड्ने भन्दा के बाटो छ त यहाँमा? कानुन छ त, आइमाईहरूको लागि कानुन छ, केटीहरूको लागि कानुन छ, बच्चा बच्चालाई ठुलोलाई कानुन छ, हामीलाई के छ? सिधै मुख छाडिदिएर भने यार मा यस्तो रिग्रेट भइरहने। त्यसले त काहीँ बाटोमा उता म उता साइडतिर हुन्छ नि त, त्यसले बाटोमा देख्नुपर्छ नि, सिधै भन्छु मैले त्यसलाई। ठिकै छ, झगडा परे हो, आफ्नो विषयमा हो, तर भिडियो चाहिँ नबनाउने। किन भिडियो नबनाउने? भिडियो त अब स्योर बनाउँछु म त है। अब दुर्घटना घटे हामी त भिडियो बनाउँछौँ, अनि हामीसँग किन लफडा लिने? मसँग लाइफमा है, मैले सबैलाई भन्छु होइन, मसँग चाहिँ कसैले पनि लफडा नलियो के। मैले सबै कुराहरू एउटा इन्टरनेट त्यो सोसियल मिडियामा सबै कुराहरू सेयर गरिरहेको हुन्छु होइन। मसँग तिमीहरू र मेरो झगडा परेपछि तिम्रो फेस रिभिल पनि हुन्छ, सबै कुरो हरकतहरू, तिम्रो छाडा बोलाइ बोलन्ते सब तलदेखि माथिसम्म सबै कुराहरू फेस रिभिल हुन्छ। अनि हाम्रो पर्सनल झगडा हो, झगडा झगडामा सल्टाउनु पर्छ, भिडियो चाहिँ किन बनाउनु भन्ने कुरा आउँछ भने मसँग चाहिँ नउल्झ, सिधै सोसियल मिडियामा साइकल बनाइदिएर भने केटीले त यार। त्यसै हिँड्दा हिँड्दै फकटको गाली खाइयो। छाड्दै छाड्दै मैले छाड्दै होस्, साइकिल रहेछ केटी पनि यस्तो गरे होइन, यस्तो छोराछोरीमाथि पनि यस्तो होस्, यसै माथि यस्तो होस् न, कोही अर्को आइमाईले दिए त हुन्थ्यो नि गाला खिच्ने गरी, श्रापै लागोस्, भुट्टियोस्, हातखुट्टा भाँचियोस्। हामी त के गर्दा यदि भगवान् छन् भने गर्ला के। साइको त्यत्तिकै हिँड्दा हिँड्दा गाली गरेपछि को चुप लगाएर बस्यो यार, म झन् चुप लगाएर बस्थेँ। अब के गर्न सकिन्छ त, हातपात गर्नु भएन। अब मुखले भन्यो, यसको मुख लगाएर काम पनि रहन्छ, मैले बिहानै झ्याप भएर आएर रहेछ न त यस्तो यस्तो बोल्छ, कोही बोल्ने तरिका हो त यो अन्जान मान्छेसँग त्यो नि।
उसकैमा पोइ भएको भए पो, म उसकोमा साला नाटो भएको भए पो सिधै यस्तो कुरा गर्नु यार। कति नै उहीँ गएर के नै गर्दै जस्तो मैले के भन्नु जस्तो मान्छेहरूलाई साला मुडी अफ गरिदियो। अब त भिडियो नै बन्द सक्यो, भ्लग पनि नबनाउने अब त आजलाई यति होस्। साइको बनाइदिएर भने यार प्लिज यो भिडियो चाहिँ यति भाइरल, म अहिले के गर्दैन, भिडियो चाहिँ भाइरल होस् त्यति हो। भिडियो डिलिट गर्नु भन्न आउनुपर्छ नि, त्यो बाहिर चाहिँ म यस्तो दिन्छु नि। अहिले चुप लगाएर बस्छु म, यति हो कि भाइरल होस् एकचोटि। अनि आउला नि मेरो चरित्र हत्या भयो, यस्तो भयो त्यस्तो भयो, भिडियो डिलिट गर, अनि त्यस पछाडि हुन्छ कुरो। मासला हामी के भिडियो बनाउनु नपाउने, बाटोमा हिँड्दा हिँड्दै त्यत्तिकै आएर गाली गरिदिन्छ जे पाए त्यही। बाटोमा हिँड्ला मान्छेलाई फुच्चेले हात समातिरहेको थियो, त्यो पनि हेरेँ मैले। के भन्नु यस्तो पागलहरू, बिहान बिहान झ्याप भइन्छ या सुड्डीहरू पनि कस्तो छ भने आइमाई भएपछि त अलिकति आइमाई तरिकामा रहनु नि, झ्याप भएर हिँड्छ अनि कसले रेप गरेर फालिदिन्छ, मारेर त्यसै मर्छ यिनीहरू। कुरो भनेको थिएँ मलाई केटाहरू, तिमीलाई चप्पल हराएर राति आएर लगभग राति 12:30 बजीतिर चाहिँ रुमभित्र गएँ, बाहिर गएँ अनि चप्पल आएर भित्र राखेँ। बिहान उठ्दा चाहिँ अरूको चप्पल आएको छ कि कसले चाहिँ साटेछ त्यो चप्पल यार, कि लिएर जानु त्यो चप्पल नि। ल ठिक छ चप्पल साटेको केही छैन त अब मैले छाडिदिएँ, तर पैसा हरायो त्यहाँ फोन हरायो के हुन्थ्यो होला। यहाँ चप्पल हराएर कि मैले जुत्ता लगाएँ, नत्र म लाउनु थिएन नि ला म।